What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगी गोर्डन बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ रे, सन्तुष्ट हुनुपर्छ रे। अनि मलाई चाहिँ केले सन्तुष्ट दिन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट प्रकारको मोटरसाइकलहरू हाँक्न पाइयो भने अति रमाइलो हुन्छ क्या। So anyway guys, thank you very much for your love and support. अनि हाम्रो हुन्छ नि बिस्तारै बिस्तारै भए पनि हाम्रो फ्यामिलीहरू इन्क्रिज हुँदैछौँ अनि लकडाउन पनि बिस्तारै खुल्दैछ। हाम्रो भ्लग्स पनि, मोटो भ्लग पनि, ट्राभल भ्लग पनि आउनेवालामा छ एन्ड मोटरसाइकल रिभ्यूहरू, मोटरसाइकल डिफ्रेन्ट मोटरसाइकलमा मोटो भ्लगहरू हुनेवालामा छ कि अब चाहिँ। अनि द्रुत गतिमा चाहिँ हुन्छ नि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्, 50,000 ठोकिदिइहालौँ के छ र जिन्दगीको गरिटमा होइन। अलिकति गरेँ म यसलाई, म यो बटन खोलेँ। सो एनिवे गाइज, तपाईँले मार्केटमा हुन्छ नि, त्यो मार्केटमा तपाईँलाई धेरै प्रकारको मोटरसाइकलहरू देखिन्छ। हामीले तपाईँलाई स्पोर्ट्समा देखिन्छ, हामीले तपाईँलाई टुररमा देखिन्छ, हामीलाई स्ट्यान्डर्डमा स्ट्रिटमा देखिन्छ, तपाईँलाई डट बाइकहरू देखिन्छ, एडभेन्चर टुरर मोटरसाइकलहरू देखिन्छ। तर कतिपय मोटरसाइकलहरू के हुन्छ भन्दा हेर्ने बित्तिकै हुन्छ नि तपाईँलाई मन परिहाल्छ कि ओहो कस्तो लुक्स, कस्तो दामी हुन्छ नि, किनेर कुदाउनु पाए पनि हुन्थ्यो भन्ने खालको हुन्छ। तर कतिपय मोटरसाइकलहरू हुन्छ नि ठिकै छ जस्तो खालको हुन्छ। तर त्यो ठिकै छ भन्ने खालको मोटरसाइकलहरू जब हुन्छ नि तपाईँले कुदाउन थाल्नुहुन्छ, तपाईँलाई यति धेरै लभ पर्छ कि, यति धेरै लभ पर्छ कि यही मोटरसाइकल चाहिँ दामी हो, यही मोटरसाइकल किन्छु भनेर त्यो मोटरसाइकल तपाईँले किन्न पनि सक्नुहुन्छ। कतिपय मोटरसाइकलहरू हेर्दाखेरि चिटिक्क परेको हुन्छ, तर तपाईँले रोडमा कुदाउनुहुन्छ डिफ्रेन्ट रोड कन्डिसनमा तपाईँलाई वाक्क दिक्क भएर आफ्टर हुन्छ नि 1000 2000 किलोमिटर कुदाइसकेपछि तपाईँले सेलमा राख्नुहुन्छ, बेच्नु चाहनुहुन्छ। तीमध्येमा यो मोटरसाइकल यस्तो मोटरसाइकल हो कि झट्टै हेर्दा कतिपयले हुन्छ नि मन पनि पराउन सक्छ, कतिपयले मन नपराउन पनि सक्नुहुन्छ। किन भन्दाखेरि प्रथम कुरो त धेरै अगाडिबाट यो मोटरसाइकल छ नेपाली मार्केटमा। अनि आज किन म ढिलै भए पनि यो मोटरसाइकलको साथमा उभिएको छु भन्दाखेरि इभन 2020मा पनि बजाजले यो मोटरसाइकललाई कन्टिन्यू गरिरहेको छ। सो गाइज, यो चाहिँ बजाजको एकदमै धेरै पपुलर मोटरसाइकल हो, एकदमै धेरै नेपालमा चलेको मोटरसाइकल, एकदमै धेरै नेपालमा बिक्री भएको मोटरसाइकल बजाजको Pulsar 220F and BS6 model. BS6 आएको छैन, आइसके पछाडि हामी BS6 को पनि रिभ्यू गरि नै हाल्छौँ। तर BS6कै बेसमा चाहिँ यो म मोटरसाइकलको बारेमा तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्छु। हामी यो मोटरसाइकल थोरै हुन्छ नि अलिअलि अफरोड जस्तोतिर पनि कुदाउँछौँ, हाइवे डिफ्रेन्ट हुन्छ नि घुमाउरो बाटोहरूतिर बब्बाल। अहिलेको इभिनिङको समयमा हामी एउटा कुरो त हामीले नयाँ मोटरसाइकल हुन्छ, पुरा मोटरसाइकल त पुरानो हो, तर यो हाम्रो च्यानलमा चाहिँ हामीले P20 220F को चाहिँ हामीले रिभ्यू गरेका छैनौँ होइन। सो गाइज, पहिले मेरो हुन्छ नि तपाईँलाई एक्सपिरियन्स पल्सर 220सँगको एक्सपिरियन्स, धेरै अगाडिबाट मेरो एक्सपिरियन्स छ पल्सर 220सँग। जति बेला मैले मोटो भ्लग नै सुरु गरेको थिइनँ, मेरो स्टार्टर क्या किरण भन्ने च्यानल नै सुरु गरेको थिइनँ, त्यति बेला मैले पल्सर 220 हाँक्थेँ। इभन हुन्छ नि मैले किन्नु त किनेको थिइनँ, तर मेरो हुन्छ नि छेउछाउ थुप्रो पल्सर 220 थियो एन्ड हामी त्यति बेला म थुप्रो कुदाउँथेँ। सुरुमा हेर्दाखेरि यो बाइक मलाई त्यति मन परेको थिएन होइन। एन्ड तपाईँ सुरुको स्टेजमा हुनुहुन्छ अथवा बिगिनर हुनुहुन्छ, अलिकति हाइट कम हुनु छ भने बाइक तपाईँलाई हेभी लाग्छ, तर जब तपाईँले रोडमा कुदाउन थाल्नुहुन्छ होइन, तपाईँलाई बाइक एकदमै लाइट खालको फिल हुन्छ, एकदमै स्टेबल छ मोटरसाइकल यो। अनि बेस्ट भनेको यो मोटरसाइकलको पिकअप एकदमै राम्रो छ है गाइस। तपाईँ लाइक हुन्छ नि हामी FZ 25 NS 200 कुदाउँछौँ, हामी ड्युक 200 कुदाउँछौँ भने हुन्छ, तपाईँलाई NS 200 KTM Duke 200 जतिको त फास्ट छैन, तर पनि it is pretty enough के, तपाईँलाई एकदमै क्विक नै छ। अब त्यो जमानामा तपाईँलाई एक जमानामा भनौँ न यसको पिक टाइम चाहिँ तपाईँलाई लगभग 2-3 वर्ष अगाडि थियो क्या, 2-3 वर्ष त 2 वर्ष अगाडि भनेर भनौँ न। अब होपफुली यो BS6 आइसकिसके पछाडि BS6मा तपाईँलाई सिङ्गल च्यानल ABS आउँछ एन्ड मेबी मार्केट तपाईँलाई प्राइस कति जति हुन्छ होइन, एराउन्ड 3 लाख 25-30 हजार जतिको एराउन्ड प्राइसमा भयो भने त डेफिनेटली यो बाइक हुन्छ नि स्टिल पनि पोटेन्सियल छ क्या मार्केटमा एउटा कब्जा गर्नुको लागि क्या नेपाली मार्केटमा। सो त्यति बेला यो बाइक मलाई मन परेको थिएन क्या, तर जब यो बाइक लिएर म हुन्छ नि दिनभरि कुदाउन थालेँ, आमा बाइक A1 guys. म जुनै पनि बाइकहरू कुदाउँदाखेरि अब हुन्छ नि राम्रो पक्षलाई नै प्रायः म हाइलाइट गरेको हुन्छु होइन, किन भन्दाखेरि थोरै कुदाएर नराम्रो पक्षहरू त्यति थाहा हुँदैन। अनि कतिजनाले मलाई कमेन्ट पनि गर्नुहुन्छ, ए स्पाइडर किरणले जुनै पनि बाइकलाई राम्रो भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्छ। हामी यहाँबाट यता माथि जान्छौँ, हल्का बिग्रेको बाटो जस्तो छ। अनि अर्को कुरो भनेको मैले इन्डिकेटर बालिरहेको छु राइट साइडको राइट। सो यो एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि यो जुन इन्डिकेटर हेर त, अब म यतातिर आएँ होइन, यो आफै निप्छ कि इन्डिकेटर तपाईँले केही समय पछाडि।
खै त निभेन त। लगभग यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई इन्डिकेटर चाहिँ यो तपाईँलाई जस्तै तपाईँ लेफ्ट साइडको अथवा राइट साइडको इन्डिकेटर बालेर लेफ्ट राइट टर्न गरिसक्ने बित्तिकै इन्डिकेटर तपाईँले निभाइरहनु पर्दैन, आफै अटोमेटिक निप्छ है। पहिले चाहिँ म पुरा खोजिरह मार्न खोजिन्थेँ क्या। एन्ड यो बाइकको एकदमै बेस्ट कुरा भनेको नि गाइस, यो बाइक किन नेपालमा एकदमै सुपरहिट भयो भन्दाखेरि नि, तपाईँलाई जुन मैले यस्तो खाल्डाखुल्डीको बाटोहरू अहिले कुदिरहेको छु, यो बाइक एकदमै राम्रो अफरोडिङ गर्छ अनेस्टली भन्दा। हुन त यो तपाईँलाई कुनै एक्सपल्स 200 होइन, कुनै डर्ट बाइक होइन, कुनै एडभेन्चर टुरर मोटरसाइकल होइन, बट यो मोटरसाइकलले तपाईँलाई यस्तो जुन हामी अलिअलि हिलोहरू भएको बाटो हुन्छ खाल्डाखुल्डीमा एकदमै राम्रो पर्फर्मेन्स गर्छ। अनि अर्को भनिहालेँ हाई स्पिड स्टेबिलिटी एकदमै राम्रो छ। अनि नेगेटिभ पक्षमा एउटा फेरि थप्दै हाल्छु होइन, मैले पोजिटिभ नेगेटिभ कुरा गर्दाखेरि नेगेटिभ र मैले ऱ्यान्डमली बोलिरहेको छु है, जे जे मनमा आयो त्यही त्यही। नेगेटिभ भनेको यसको तपाईँलाई ग्राउन्ड क्लियरेन्स 165 mm छ, त्यो भनेको त क्वाइट गुड हो। तर यसको तपाईँलाई 165 mm को ग्राउन्ड क्लियरेन्स भए पनि यसको ठोकिन्छ क्या तपाईँलाई हम्सहरूतिर अलिकति अग्लो भागमा। किन भन्दाखेरि यसको त्यो डबल स्ट्यान्ड छ कि जुन डबल स्ट्यान्ड निकै तलसम्म झर्छ, जसले गर्दाखेरि चाहिँ अलिकति जोगिनुपर्छ, ड्याङ ड्याङ ठोकिन्छ साँच्चै भन्दाखेरि। ब्रेकिङ ठिक ठिकै छ होइन, त्यस्तो खासै साफ ब्रेकिङ त म भनेर भन्दैन। 280 mm को छ अगाडि यसको डिस्क, अनि पछाडि अहिले आउने मैले हुन्छ नि तपाईँलाई लगभग BS6 base भएर पनि कुरा गरिरहेको छु। अहिले आउने BS6 मा सिङ्गल च्यानल ABS, अगाडि चाहिँ ABS हुन्छ, पछाडि ABS हुँदैन, लाइक NS 200 जस्तै। अनि यसको मिरर है, मलाई यसको मिरर पनि एकदम राम्रो लाग्छ। यसको मेन भनेको तपाईँलाई मैले भने नि अफरोडिङ क्यापासिटी, अनि अर्को चाहिँ यसको तपाईँलाई प्लस पोइन्ट एकदम राम्रो भनेको यसको सस्पेन्सन गाइज। तर पछाडिको सस्पेन्सन तपाईँलाई जुन नाइट्रोक्स सस्पेन्सन छ, तपाईँलाई 5 स्टेप एडजस्ट गर्न मिल्छ होइन, तपाईँलाई अलिक अग्लो हुन्छ मिलाउन मिल्छ। मोनो सस्पेन्सन होइन, तपाईँलाई डुअल सस्पेन्सन छ। पछाडिको तपाईँलाई स्प्लिट सिट छ, पछाडि दुईजना चढ्नु पनि एकदमै कम्फर्टेबल, त्यस्तो हाई पोजिसनमा छैन सिट। थ्याङ्कफुली जानु दियो यार। राइट, यसको जुन अगाडिको यो तपाईँलाई भाइजर छ नि, यसले पनि राम्रै काम गर्छ गाइज। 5 गियर हो यो, लाइक तपाईँलाई FZ25 को जस्तै। Look at this place. तपाईँलाई अगाडिको भाग पनि सोलिड देखिन्छ क्या, एकदमै राम्रो देखिन्छ, चिटिक्क परेको। यसको इन्जिनको कुरा गर्दाखेरि गाइस त्यही हो 220 cc होइन, 220 सीसीको इन्जिन, सिङ्गल सिलिन्डर, दुईवटा स्पार्क प्लग छ यो मोटरसाइकलमा। अनि यसले प्रड्युस गर्ने पावर भनेको अहिले म तपाईँलाई BS6 version base भएर भनिरहेको छु, 20.4 PS of power produce गर्छ होइन, एराउन्ड कति 8,500 जति RPM मा। अनि यसको टर्कको कुरा गर्दाखेरि 18.44, एराउन्ड 19 न्युटन मिटर अफ टर्क भनेर भनौँ होइन, I think 6,500 RPM जतिमा। मलाई थाहा छ होइन, हाम्रो इस्ट राइडर किरण फ्यामिलीमा पनि धेरैजनाले यो पल्सर 220 ओन गर्नुभएको छ जस्तो लाग्छ होइन। एन्ड धेरैजनाले हुन्छ नि यो बाइक कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ जस्तो लाग्छ म, एन्ड कुदाउनु भएको छ होला, अझै कतिजनाले त कुदाइरहनु भएको छ होला। तपाईँले यो बजारतिर हेर्नु मात्र भयो भने पनि कति धेरै तपाईँले पल्सर 220 देख्नुहुन्छ होइन, भन्ने बित्तिकै तपाईँलाई कति फेमस छ यो बाइक। अब म हल्का सिट हाइटको बारेमा पनि यो बाइकको कुरा गर्छु है। एन्ड सिट हाइट भनेको तपाईँलाई 795 mm मात्र छ। धेरैजनाले हेर्दा चाहिँ बाइक ठुलो देख्नुहुन्छ तपाईँले होइन, यो बाइकको सिट हाइट होचो छ है। तपाईँले इभन FZ25 को पनि 795 mm नै हो, तर FZ25 भन्दा यो बाइक धेरै होचो छ। तपाईँ जे होचो छ भन्दा पनि तपाईँ चढ्नु भइसके पछाडि तपाईँलाई थाहा हुन्छ, किन भन्दा यसको सिट एकदमै न्यारो छ। त्यसले गर्दाखेरि यो तपाईँलाई एकदमै होचो होचोहरूले पनि यो बाइक कुदाउँछ है तपाईँलाई पल्सर 220 F। And आज भनेको हामीलाई यो मोटरसाइकल रिभ्यू मात्र होइन, यसो ब्युटिफुल ठाउँहरू घुम्ने पनि प्लान गरिरहेको थियौँ होइन। हामी ब्युटिफुल ठाउँहरूतिर आइरहेको छौँ, धेरै मोटरसाइकलको कुरा नगरौँ होइन। यसको तपाईँलाई कुलिङ सिस्टम ओइल कुलिङ छ है। अनि यो चाहिँ मैले कुदाएको चाहिँ कार्बोरेटर भेरिएन्टमा हो। तपाईँलाई अब आउने त अभियसली एफआईमा आउँछ। Look at the beautiful Dharan. यो लकडाउनमा धरानको धेरै भ्लग आइरहेछ गाइज होइन। धरान घुम्ने ठाउँ वरिपरि रमाइलो छ, धरानको वरिपरि लोकल जुन तपाईँलाई टुरिज्म प्लेसहरू छ धेरै छन्। अस्ति म हुन्छ नेचुरल डाँडाकाँडातिर गइरहेको थिएँ। सो आज चाहिँ हामी यतातिर आइरहेका छौँ होइन, अलिकति मठ मन्दिर भएको ठाउँतिर। वा, एकछिन बसेर हेर्ने। So this is Dharan guys, यो धरानको यतापट्टि।
अस्ति तपाईँले मेरो ड्रोन सटहरू हेर्नुभएको चाहिँ पल्लोपट्टि हो तपाईँले देख्नुभएको। यो मन्दिर यहाँ तपाईँले यो विजयपुर एरियातिर यति धेरै तपाईँलाई मन्दिर छ कि तपाईँलाई म सबै नाम कन्फ्युज खान्छु। त्यही बुढा सुब्बा मात्रै मलाई थाहा छ होइन, अरूमा चाहिँ म कन्फ्युज खाइहाल्छु। बुढा सुब्बा चाहिँ मलाई याद आइहाल्छ। यो चाहिँ पिण्डेश्वरी है। आज त मलाई अति मजा आइरहेछ कि। कतिजनाले गर्लफ्रेन्ड यता लिएर आउनु भएको थियो गाइज पहिले। अब अहिले त गाउँै गाउँ भएर त्यतिर गाउँ भएर हुन्छ नि तपाईँलाई त्यति धेरै अब केटाकेटीहरू बस्दैनन् होइन। हाम्रो पालामा त यता धेरै घरहरू बनिएको थिएन क्या, बनिएको थिएन। यतातिर अझै रुखहरू थियो टक्क। यहाँ चाहिँ यस्तो ठाउँ थियो, यहाँ बस्थ्यो, बसिन्थ्यो चाहिँ म भनेर नभनौँ होइन। Look at this place man, so beautiful. अस्ति हामी यो डाँडातिर गयौँ, अब यो डाँडातिर जानुपर्छ। धरानको हाइकिङ गर्ने कति ठाउँ छ, मान्छेहरू यहाँ बेलुका आउँछ। यहाँबाट धरानको इभिनिङको मर्निङको भ्यू तल दामी देखिन्छ यहाँ विजयपुर डाँडाबाट। सो आज म तपाईँलाई विजयपुर डाँडा घुमाउँदैछु गाइज, विजयपुर डाँडा घुमाउँदैछु। अब मेन कुरा भनेको तपाईँलाई यो बाइक तपाईँले किन्ने कि नकिन्ने भन्ने कुरा हुन्छ होइन। भ्यालु फर मनी बाइक छ तपाईँलाई हुन्छ भने एक्ज्याक्टली मैले यसको प्राइस अहिले कति छ मलाई थाहा छैन होइन। अहिले BS6 आइसको त तपाईँले निर्धारण पनि भएको छैन, BS6को प्राइस यसको कति हुन्छ। धरान तल एकदमै राम्रो देखिरहेछ। तर यो बाइक भनेको तपाईँलाई यदि तपाईँ कलेज घर मात्र गर्नुहुन्छ भने यो बाइक नकिन्नुहोस्, अनेस्टली भनेर भन्छु। तर तपाईँ यसो अलिकति पहाड हुन्छ नि तिर गर्नुहुन्छ, हुन्छ नि हाइवेतिर कुद्नुहुन्छ, पछाडि सामानहरू बोक्नुहुन्छ, पछाडि अर्को एक दुईजना मान्छे, कहिलेकाहीँ तिनजनासम्म मान्छे बोक्न पर्छ भने तपाईँले यो किन्नुहोस्। यहाँ त अब तिनजनासम्म चढाएर केटाहरूले उहीँ उहीँ कुदाउँछन् क्या, एकदम पछाडि पनि हुन्छ। यसको अर्को मेन यसको राम्रो भनेको अगाडिको प्रोजेक्टर हेडलाइट छ। अहिले आउने BS6मा पनि प्रोजेक्टर हेडलाइट छ, हेडलाइटमा केही चेन्जेस गरेको छ। अब कति यो तपाईँले कतिजनाले चाहिँ अब एकदमै पुरानो मोटरसाइकल हो, अहिले आउने त्यसमा पनि यो जस्तो मोटरसाइकल छ त्यस्तै मोटरसाइकल देखिन्छ। कतिलाई दिक्क लाग्छ, ए कति पुरानो मोटरसाइकल भनेर भन्नु होला, तर पनि बाइक दह्रो छ होइन। यो तपाईँलाई मेन भनेको म चाहिँ तपाईँलाई अघि भनिहालेँ, हाइवे गाउँ घरतिर गर्नुहुन्छ अनि रिलायबल मोटरसाइकल अलिकति हुन्छ नि, यसको विन्डसिल्डको काम पनि यसले गरिहाल्छ। अनि सस्तोमा अर्को बजाजको सर्भिसिङ पनि सस्तै पर्छ भने यो मोटरसाइकल किन्नुहोस् होइन, किन यसको सस्पेन्सन पनि राम्रो छ। अब तपाईँलाई अलिकति टेक्नोलोजीहरूतिर जानुहुन्छ अनि तपाईँलाई हुन्छ नि ठिक ठिकैको धेरै पावरफुल बाइकहरू चाहिएको छैन, यसो गुड लुकिङ्स अलिकति तपाईँलाई हुन्छ नि स्ट्रिट खालको स्ट्यान्डर्ड खालकोमा जानुहुन्छ भने तपाईँलाई अर्को बाइकमा जानुहोस्। जस्तो तपाईँलाई FZS V3 भयो, 150 cc segment, 160 cc सेगमेन्टको सुजुकी जिक्सरहरूतिर जानुहोस्, राइट। मैले भनेको अप्सन तपाईँलाई दिएको। अनि अब तर त्यसको र यसको प्राइस भनेको लगभग उति नै हाराहारीमै आउन सक्छ है। जस्तै तपाईँलाई यहाँमा सुजुकीको 150 160 सिसीको मोटरसाइकल किन्नुहुन्छ भने तपाईँलाई लगभग त्यही प्राइस सेगमेन्टमा तपाईँलाई 220 सिसी यहाँ पाइरहनु भएको छ। यो 220 सिसी तपाईँलाई यामाहा अथवा तपाईँलाई सुजुकी तपाईँलाई टिभीएसको 160 भन्दा धेरै पावरफुल छ। तपाईँलाई यसको टप स्पिड पनि एकदमै राम्रो छ, हाई स्पिड स्टेबिलिटी पनि एकदमै राम्रो छ। अब तपाईँलाई अलिकति हुन्छ नि म अलिकति एक्स्ट्रा पैसा लाउँछु, अलिकति प्रिमियम खालकै जान्छु भन्नुभयो भने अनि आउँछ तपाईँलाई FZ25 मोटरसाइकलहरू आउँछ होइन। This is the तपाईँलाई हाइवे टुरिङको लागि अनि हुन्छ नि तपाईँलाई हिलो अफ रोडतिर कुदाउनुहुन्छ भने अलिअलि this is the good bike. तपाईँलाई NS 200को भन्दा यसले राम्रो तपाईँलाई अफ रोडिङ गर्छ होइन, किन भन्दा मैले गरिसकेको छु, साथीहरूले गरिरहेको छ। तपाईँलाई खोटाङ दिक्तेल पश्चिमतिर कति यो मोटरसाइकल गाउँघरतिर कुद्छ भन्ने कुरो त तपाईँलाई हामीलाई थाहा छँदैछ। गति दह्रो छ यो मोटरसाइकल। तपाईँले यो मोटरसाइकल म अझै तपाईँलाई सामानहरू पनि बोक्नुहुन्छ भने यो मोटरसाइकल किन्नुहुन्छ। तपाईँलाई गाउँघरतिर कुद्नुहुन्छ, कहिलेकाहीँ तिनजना पनि चलाउनुपर्छ, कहिलेकाहीँ हुन्छ नि तपाईँले धानको बोराहरू 20-25 किलोको बोराहरू बाँध्नुहुन्छ भने तपाईँलाई यो बाइक ठिक छ। तपाईँले यहाँ तपाईँलाई हुन्छ नि बाँध्नुभयो भने त्यसको किन यसको तपाईँलाई दुईवटा सस्पेन्सन छ, यता यो नाइट्रो सस्पेन्सन, यो मोनो सस्पेन्सनभन्दा दह्रो हुन्छ। तपाईँलाई FC25मा तिनजना चढ्नुभयो भने अनि त गाउँघरतिर कुदाउनु भयो भने तपाईँको त्यो मोनो सस्पेन्सन ब्रेक हुन्छ 100%। ती कुराहरूलाई निर्णय गर्नुहुन्छ भने तपाईँलाई लुकसँग मतलब छैन होइन, ठिकै छ यो पुरा ओल्ड मोडल भए पनि भन्नुहुन्छ भने गो फर the हुन्छ नि यो बाइकमा जानुहोस्। यसको सिट हाइट तपाईँलाई न्यारो छ, यो एकदमै न्यारो छ है। यो न्यारो भएको कारणले गर्दाखेरि तपाईँलाई मजाले खुट्टा पनि छुनुहुन्छ होचै भएको मान्छेले। अर्को गुड कुरा भनेको यसलाई यहाँ एकदमै बाक्लो फोम छ, यहाँ तपाईँले 2 इन्चीसम्म काट्न सक्नुहुन्छ। अनि अहिले भरे म बिर्सिहाल्छु, फेरि म अहिले नै भनिहालेँ होइन। So thank you very much Vishal भाइ। यो चाहिँ विशाल भाइको बाइक हो एन्ड आज अफिस जाँदाखेरि विशाल भाइको बाइक मैले बोकिलिएँ।